गरिमा, thank you so much for being on our show. Welcome.
Thank you, thank you.
कस्तो हुँदैछ? के चलिरहेको छ जिन्दगीमा?
के चलिरहेछ खै, हो, के चलिरहेछ, रमाइलो छ।
रमाइलो छ। अहिले त झन् तपाईँको यति धेरै टचवुड एकदम राम्रो राम्रो कुराहरू सुनिँदैछ, होइन? आफ्नै दममा गाडी लिनुभयो, घर बनाउँदै हुनुहुन्छ अहिले, होइन? सो त्यो हेर्दाखेरि पनि कति खुसी लाग्छ। सो त्यो यो सबै अहिले जुन ठाउँमा हुनुहुन्छ, एउटा जर्नी नै हो नि त, होइन? यो जर्नी पनि एन्टरटेनमेन्ट इन्डस्ट्रीबाट सुरु भएको journey. So take us back, कसरी सुरु भयो, कसरी आउनुभयो यो क्षेत्रमा?
मेरो स्टार्टिङ चाहिँ मेरो फर्स्टमा बाबाकै थ्रुबाट भएको थियो। सो मेरो बाबाले चाहिँ बाबाको एकजना स्टुडेन्टले चाहिँ गीत लेख्नुहुन्थ्यो। अनि म सानैदेखि नै एकदम इन्ट्रेस्ट देखाउने गीतहरूमा, अब आफै एक्सप्रेसन्सहरू दिने, ऐनामा आफै एक्टिङहरू गरिराख्ने। अनि त्यसले गर्दाखेरि चाहिँ बाबालाई एकचोटि छोरीलाई केही गराइदिनु पाए हुन्थ्यो भन्ने चाहिँ थियो। अनि सो बाबाले चाहिँ उहाँको अब स्टुडेन्ट जो हुनुहुन्थ्यो, उहाँलाई चाहिँ रिक्वेस्ट गरेर मेरो डेब्यू चाहिँ त्यसरी भयो। सो फर्स्ट म्युजिक भिडियो चाहिँ मैले उहाँ दाईको गीतबाट गरेँ। त्यसपछि मेरो बिचमा ब्रेक भयो। मेरो स्टडीलाई कन्टिन्यू गर्ने टाइम पनि थियो। 11 12 पढ्दै थिएँ म, प्लस टू साइन्स थियो, अलिकति हेक्टिक थियो नि त। अनि त्यसपछि बिचमा ब्रेक भयो, तर आफ्टर 12 चाहिँ फेरि म बिचमा, त्यो बिचको टाइममा म जब चितवनमा बसेर पढिरहेको थिएँ, त्यो टाइममा चाहिँ म कन्टेन्ट क्रिएसनमा एक्टिभ भएँ। अनि त्यसले गर्दा फेरि मलाई कामहरू आउनु थाल्यो। अब त्यो मलाई अहिले के लाग्छ भने मेरो एकदम धेरै प्यासन हुनु, मलाई यहाँ आउन मन लाग्नु र बिस्तारै बिस्तारै त्यो वे पनि बन्दै जानु चाहिँ सायद अब यो मेरो डेस्टिनीमा नै म यहाँ आउनु लेखेको थियो होला जस्तो लाग्छ।
So you're happy wherever you are अहिले, है? कति वर्ष हुनुहुन्थ्यो? यङ हुनुहुँदो रहेछ त है। अहिले चाहिँ यो busy with music video and films and सबै कुराबाट, होइन? हामीलाई अझै भन न, अहिलेको प्रोजेक्ट चाहिँ कस्तो छ, के
अहिलेको चाहिँ भर्खरै नै मैले काजी सिनेमा रिलिज भयो। सो हलहरू, प्रमोसनहरू त्योवाला टाइममा थिएँ। अनि त्यसपछि चाहिँ अहिले थोरै मैले जब बिचमा मुभीको टाइममा हामीले म्युजिक भिडियोजहरू, ब्रान्डहरूलाई धेरै टाइम दिनु पाउँदैन, अहिले फेरि म त्यताबाट थोरै पज लिएर यतापट्टि काम गरिरहेको छु because I need to earn.
Movie.
हजुर।
I need to earn. That's the truest thing, होइन? मलाई अस्ति हामी अब अफ क्यामेरा कुरा गरिरहेको थियो अनि तिमीले मलाई भनेको थियौ नि, मलाई म्युजिक भिडियोमा चाहिँ एकदम लक लागेको, you appreciated the industry, right? So अहिलेसम्म कति धेरै म्युजिक भिडियो गर्यो नि त, होइन? सो यो इन्डस्ट्रीको एक्सपिरियन्स चाहिँ कस्तो रह्यो? कुनै यस्तो रमाइलो कुराहरू अथवा इमोसनल अथवा इन्सपायरिङ, एनिथिङ that हामीलाई चाहिँ थाहा छैन?
कति छ त्यस्तो चाहिँ, होइन? त्यो म चाहिँ यो ठाउँमा आउनुको लागि एकदम ड्रिम देखेको भएर पनि, मलाई यहाँ चाहिँ ड्रिम कम ट्रुवाला भएको भएर पनि मलाई अझ म बढी ग्रेटफुल फिल गर्छु होला क्या सायद। म्युजिक भिडियोजहरू गर्दाखेरि मलाई अहिले चाहिँ म म्युजिक भिडियोमा काम गर्न जाँदैछु भने हाम्रो त सानो छ नि त इन्डस्ट्री, सबैजना मान्छेहरू ठोकिराखेको हुन्छौँ। अनि मलाई अहिले चाहिँ this is my second home जस्तो लाग्छ। I feel very safe यहाँ काम गर्दाखेरि। अनि जस दाइहरूले कति माया गरेर काम गराउनुहुन्छ। अब कतिजनालाई मैले त्यो बेलामा काम गर्न आउँदाखेरि अङ्कलहरू भन्थेँ, त्यस्तो खालको रिलेसनसिप पनि छ। सो मेरो पहिला कोही पनि थिएन यहाँ आउँदाखेरि, स्टार्टिङमा कोही पनि हुनुहुन्थेन, तर अहिले I have made a family जस्तो लाग्छ क्या। अनि अब इमोसनल कुरा चाहिँ म एकचोटि भर्खर भर्खर अब त्यो हुन्छ नि, आफूले अलिकति एक्सपोजर पाइराखेको टाइम थियो, मैले कामहरू गरिराखेको टाइम थियो। म एउटा सुटको लागि, थारू चौधरी गीतको सुटको लागि बर्दिया गएको थिएँ। अनि हामीले जति भ्यालीभित्र माया पाउँछौँ नि अडियन्सहरूबाट, सुटिङ गर्दाखेरि सुटिङ स्पोटमा फ्यान्सहरूले देखेर, त्योभन्दा धेरै माया चाहिँ मैले बाहिर आउट अफ भ्याली जाँदाखेरि पाउँदो रहेछु जस्तो फिल भएको क्या। अनि बर्दियामा सुट थियो। अनि स्कुलको बच्चाहरू, ठ्याक्क हामी सुटिङ गर्दै थियौँ, स्कुलको बच्चाहरूको बिदा भएर आउँदै थियो। अनि सबैजनाले आफ्नो कापी च्यातेर त्यो दिन चाहिँ मैले सायद म इक्जाममा लेख्ने जति मैले अटोग्राफ दिएँ होला क्या सबैलाई, सबैको नाम सोधेर गएर। अनि that was very emotional मेरो लागि चाहिँ। त्यो मेरो त्यसरी अटोग्राफ दिएको फर्स्ट टाइम पनि थियो।
सो अहिले त एनी ब्यानर, प्रड्युसरदेखि लिएर बिहाइन्ड the camera work गर्ने टिम, सिनेमाटोग्राफर सबैलाई चिनिसक्यो होला अहिले म्युजिक भिडियो इन्डस्ट्रीमा त, है? सजिलो पनि लाग्छ होला कि कतिको गाह्रो छ?
फर्स्ट स्टार्टिङमा चाहिँ म सुटमा जानुभन्दा अगाडि मम्मीले बिहान केही खाएर जाऊ अथवा हुन्छ नि, ल अब आज ल आलमन्ड्सहरू खाने, त्यस्तो ब्रेकफास्टहरू प्रिपेरेसन गर्नुहुन्थ्यो भने अहिले चाहिँ म ल भोलि मेरो उहाँको सुटिङ छ है भन्यो भने ल त्यसो भए खाजा तैँले त्यही खाइहाल्छस् भन्ने खालको ट्रस्ट चाहिँ फ्यामिलीलाई पनि भएको छ कि। अनि पहिला पहिला मम्मीले छ सातचोटि फोन गर्नुहुन्थ्यो, कतिखेर आउने, खाना खायौ भनेर फोन गर्नुहुन्थ्यो भने अहिले मम्मीले चाहिँ ल यसको सुटिङमा हो, ठिक छ भनेर। जस्तै म मात्रै होइन कि मेरो फ्यामिली सुद्धा फ्यामिलियर भइसक्यो क्या इन्डस्ट्रीमा जस्तो लाग्छ।
तर त्यो एउटा पार्ट चाहिँ रमाइलो है, because आर्टिस्टलाई दिने इज्जत चाहिँ हुन्छ नि, इज्जत or taking care of the artist हुन्छ नि, म्याम के खानुहुन्छ यति टाइममा, यो चाहियो भन्ने बित्तिकै। सो फिल्म इन्डस्ट्रीमा पनि I think it's the similar thing, होइन?
सिमिलर। जस्तै स्टार्टिङवाला फेजमा चाहिँ अलिकति स्ट्रगल भोग्नुपर्छ होला त्योवाला, जस्तै सिनियर आर्टिस्टहरूसँग काम गर्दाखेरि अलिकति त्यसो भोग्नुपर्छ होला, तर हर कुत्ते का दिन आता है, त्यही भएर मेरो पनि दिन आउँछ भनेर अगाडि बढ्नुपर्छ जस्तो लाग्छ।
One thing I noticed about you, you're very funny क्या।
छु।
हेर्दाखेरि छु नै। बाहिरबाट होइन, उसको तिम्रो हेरिन्छ नि त पोस्टमा पुरा शुद्ध नेपालीमा एकदम फर्मल, हजुरहरूको माया साथ आउँछ उसको होइन, तर यसरी यसरी हुन्छ नि फेस टु फेस बोलेर हेर्दाखेरि चाहिँ फेरि ब्रो एकदम कार्टुन नै के, जोकर नै। तर I really love that personality होइन। अनि तिम्रो यो यस्तो बब्ली जली पर्सनालिटी छ नि त होइन, अनि अब इन्डस्ट्री is something जहाँ चाहिँ तिम्रो जली पर्सनालिटीले गर्दाखेरि कहिले तिमीलाई घाटा पनि भइदिन्छ होइन, अलिकति people tend to take you for granted अथवा तिम्रो ढाडमा कुल्चेर हिँडिदिने बानी हुन्छ होइन। अल्सो इन्टरभ्यूमा पनि कहिलेकाहीँ के बोलिदिन्छ, मुखबाट के फुस्किदिन्छ भन्ने डर हुन्छ। सो त्यसमा चाहिँ कसरी, how do you balance?
सकभर ब्यालेन्स गर्न खोज्छु। जस्तै आज अब इन्टरभ्यूमा हजुर हुनुभयो नि त, सो हामी त्योवाला भाइबमा हामी बसिसकेको त फेरि I can't pretend के एकदम धेरै होइन। अब जस्तै कोही नयाँ मान्छे भयो भने त मलाई पनि अक्वर्ड लाग्छ नि त फर्स्टमै म मजाले खुल्नको लागि त। सो प्रोजेक्टहरूमा पनि त्यही नै हुन्छ होला जस्तो लाग्छ। अनि अब त्यस्तो धेरै बब्लिनेस मेरो लुकाउँदा पनि लुकाउँदैन। म काम गर्ने बेलामा ठ्याक्क मुडमा हुन्छु, अनि त्यसपछि ठ्याक्क कट हुने बित्तिकै म अर्को के गर्न जान्छु, कता के खानेकुरा छ, कता चिप्स छ, त्यतातिर गइहाल्छु। त्योवाला नेचर चाहिँ मेरो छ। अब त्यो कतिजनाले इन्जोय पनि गर्नुहुन्छ, तर एक दुईजनाले चाहिँ अलिक सिरियस चाहिँ हुनुपर्छ है गरिमा काम गर्ने बेलामा पनि भन्नुहुन्छ। सो अब म ब्यालेन्स गर्दैछु त्यो कुरालाई, आफ्नो नेचरलाई अलिकति।
म्युजिक भिडियो इन्डस्ट्री भनौँ अथवा आर्टिस्ट एज अ एक्टर नै पनि होइन, कहिलेकाहीँ रोमान्स गरिदिनु पर्ने हुन्छ। अनि मेल आर्टिस्ट भनौँ न, को एक्टर सधैँ एकै नासको हुनुहुन्छ, सधैँ प्रोफेसनल हुनुहुन्छ भन्ने पनि हुँदैन। कहिलेकाहीँ अलिकति त्यो नदेखेको बाउन्ड्री क्रस गरिदिएको हो कि अलिकति त्यस्तो कहिल्यै फिल भएको छ?
अझ झन् नयाँ हुनुभयो भने अझ बढी कन्सियस हुनुहुन्छ जस्तो लाग्छ कि। जस्तै प्रोफेसनल आर्टिस्टहरूले चाहिँ ठ्याक्क थाहा हुन्छ कसरी चिट गर्नुपर्छ रोमान्टिक सिनहरू गर्दाखेरि, अनि अब त्यसलाई कसरी अझ ब्युटिफुल देखाउन मिल्छ भन्ने खालको प्रोफेसनल आर्टिस्टलाई चाहिँ त्यो प्रिटेन्ड गर्नु आउँछ भने नयाँहरू चाहिँ अझ कन्सियस हुनुहुन्छ, सो that म बढी इफोर्ट दिनुपर्ने हुन्छ क्या त्यस्तो ठाउँमा जस्तो लाग्छ मलाई चाहिँ। त्यस्तो आफूले अलिकति हुन्छ नि, ल यो ठाउँमा मलाई अलिकति ब्याड गर्नु खोजेको हो कि भन्ने जस्तो चाहिँ मैले अहिलेसम्म त्यस्तो फिल गरेको चाहिँ छैन।
Very lucky.
Very lucky, touch wood. यो चाहिँ म अलिकति जस्तै म जति बब्ली छु, म फ्याट्ट बोलिहाल्छु, त्यसले गर्दाखेरि पनि मान्छेले हुन्छ नि सर्टेन केही कुरा दियो भने म उसले एक दियो भने म पाँच फर्काइदिन सक्ने क्यापाबिलिटीको छु नि त फेरि। त्यही भएर नि अलि आँट गरिहाल्नु चाहिँ सक्दैन।
गरिमासँग पङ्गा चाहिँ लिने होइन होइन। अनि अब मुभी इन्डस्ट्रीकै कुरा गर्दाखेरि, रोमान्सकै कुरा गर्दाखेरि होइन, कतिवटा लिमिटेसन्स पनि हुन्छ होइन। अनि I seen you like kissing सिन्सको पनि कुरा गर्दाखेरि you have done that and that's very bold of you होइन, because म आफू पनि त्यो अर्थोडक्स थिङ्किङको छु कि ओके नेपाल कि because of our industry, किनभने हाम्रोमा त्यति प्रेभलेन्ट छैन नि त जति वेस्टर्न कल्चरमा छ अथवा इभन हाम्रो नेबरिङ कन्ट्रीमा पनि जति नर्मल्ली टेक्निकल्ली लिइन्छ त्यति लिइँदैन। सो अस्ति हामी अफ क्यामरा पनि कुरा गरेको थियो अनि I was actually impressed कि that you convince me in such a good way कि अब के गाइनेकले हेर्दिनँ भनेर पायो त उहाँको काम हो, सो मेरो पनि म एक्टर हो, मेरो स्क्रिप्टले डिमान्ड गर्छु, म गर्छु भन्यो नि, I was convinced. So did you have to convince your parents?
Same यही नै डायलग थियो मेरो होइन। जस्तै हाम्रो अब मुभी इन्डस्ट्री अलिकति अगाडि बढ्दैछ, जस्तै हाम्रो 90sमा बलिउडको जुन स्टोरिजहरू हुन्थ्यो त्यो स्टोरिजहरू अब लभ स्टोरिजहरू गर्नु पऱ्यो भने डिमान्ड्स क्या अहिलेको टाइममा चाहिँ। अनि यस्तो सिनेमाहरू म गर्दिनँ जुन स्क्रिप्टमा चाहिँ जबरजस्ती यो कुरा घुसाइएको छ भने चाहिँ म गर्दिनँ त्यो कुरा होइन। तर if situation त्यस्तो क्रिएट हुँदै आएर if it demands, त्यसपछि ल ठिकै छ। अब त्यो पनि कतिसम्मको डिमान्ड हो फेरि हुन्छ नि त, सेकेन्ड सेकेन्डको क्यालकुलेसन हुन्छ नि त त्यसमा त। सो त्यो कुराहरू बुझेर चाहिँ I did मेरो डेब्यू मुभीमा किसिन। अनि मम्मीलाई मैले अब कसरी हुन्छ नि कन्भिन्स गराउने फ्यामिलीलाई भनेर भन्दाखेरि चाहिँ मेरो लागि भन्नु मिल्ने कुरा नै यही थियो। जस्तै डक्टरहरूले उपचार गर्दाखेरि म यो पार्टको उपचार गर्छु, यो पार्टको उपचार गर्दिनँ भनेर गर्नु त मिलेन नि त। So this is my part of job, यसलाई मैले पर्सनल्ली चाहिँ ह्याम्पर आफूलाई चाहिँ त्यसले असर गर्नु दिँदिनँ। जस्तै म कोही पार्टनर, कोही मेरो को एक्टरसँग रोमान्टिक हुँदैछु भने म आज एउटा होइन एक्टर को एक्टरसँग रोमान्टिक हुनु पऱ्यो, भोलि अर्को को एक्टरसँग रोमान्टिक हुनुपर्छ, त्यो बाउन्ड्रिज चाहिँ मलाई थाहा हुनु पऱ्यो। मेरो आफ्नो क्यारेक्टर र गरिमा चाहिँ फरक बनाउन मैले जान्नु पऱ्यो, नत्र if it demands ठिकै छ यो भन्ने चाहिँ मैले फिल गरेर मैले डेब्युमा गरेको थिएँ।
होइन, एकदम फेयर इनफ पोइन्ट पनि हो होइन। सो ठिकै छ। अनि first film, how did you get your first movie? अनि त्यसपछि त you have never looked back होइन। त्यसपछि त यो जर्नी फिल्म इन्डस्ट्रीमा अझै गाढा गाढा हुँदै गयो एन्ड I'm sure अगाडि पनि प्रोजेक्टहरू राम्रो राम्रो छ होला। सो फर्स्ट प्रोजेक्ट चाहिँ was it before COVID, after COVID?
कसरी कसरी सुरु भयो? Tell us everything.
After covid नै थियो, किनभने कोभिडको टाइममा चाहिँ म काठमाडौँ, त्यही कोभिड स्टार्ट हुनुभन्दा, स्टार्ट भएको लगभग 1-2 महिनामा म काठमाडौँ आएको म्युजिक भिडियोजहरूलाई काम गर्नको लागि। सो म लगभग 2-3 वर्ष जस्तो त I was fully busy on music video. मेरो कमाइ धेरै जस्तो म्युजिक भिडियोकै हो। मेरो गाडी भन्नुभयो, मैले म्युजिक भिडियोजबाटै कमाएँ, अलिअलि ब्रान्डिङको कामहरू हुन्थ्यो। अनि मुभीमा चाहिँ त्यस्तो हुने कामको लागि चाहिँ धेरै कुरा नै हुँदैन जस्तो लाग्छ क्या। जस्तै नहुने कामको लागि चाहिँ धेरै त्यो जुराउन मिलाउन धेरै पर्छ, तर कुनै काम हुन लेखेको छ भने आजको भोलि पनि हुँदो रहेछ जस्तो फिल चाहिँ मलाई लन्डन टु प्यारिसबाट भएको थियो कि। हाम्रो दिवाकर भट्टराई दाई हुनुहुन्थ्यो, उहाँले चाहिँ ल गरिमा एउटा मुभी गर्ने भन्ने जस्तो कुरा छ, तिम्रो नाम मैले लिइराख्नु, मतलब मैले चाहिँ तिम्रो नम्बर टिमलाई चाहिँ दिएको थिएँ भनेर दिवाकर दाईले मलाई भन्नुभयो। अनि टिमबाट फोन आयो, हाम्रो एबी इन्टरनेसनल प्रोडक्सनबाट फोन आयो। फोन आएर ल गरिमा चाहिँ मिटिङको लागि बस्नु पऱ्यो, सो यस्तो यस्तो छ, अनि उहाँ एक्टर हुनुहुन्छ साम्राज्ञी दिदी, अनि हाम्रो निश्चल खड्का, कबिर अनि तिमी, सो चारजनाको स्टोरी हो, लन्डनमा सुट हुन्छ भनेपछि फर्स्टमा लन्डन सुन्ने बित्तिकै ल हो भन्ने पनि भयो हुन्छ नि, स्टोरी नै नसुनिकन मलाई लन्डन भन्ने बित्तिकै ल ओके ट्राभल पनि गर्नु पाउने प्रोजेक्ट रहेछ भन्ने भयो, त्यो लोभ एउटा भइसकेको थियो। प्लस गरेर स्टोरी सुन्दाखेरि मेरो लागि डेब्यू गर्नको लागि चाहिँ यो राम्रो हुनसक्छ सिनेमा, किनभने मलाई चाहिँ म्युजिक भिडियोजहरूमा देख्दाखेरि एकदम सोझो सिम्पल गाउँको केटीको रूपमा मान्छेहरूले देखिरहनु भएको थियो भने लन्डन टु पेरिस वाज अलिकति मोडर्न प्याटर्नको सिनेमा। अनि मेरो लागि चाहिँ कुनै मेकरले मेरो लागि त्यो एक्सपेरिमेन्ट गर्दाखेरि I feel अलिकति मैले यो अपर्च्युनिटी चाहिँ गुमाउनु हुँदैन, नत्र भने म चाहिँ कुनै एउटा सर्टेन एउटा काममा मात्रै टाइप कास्ट हुन्छु, जस्तै म कुर्ता लगाउँदाखेरि मात्रै राम्रो देखिने, साडी लगाउँदाखेरि मात्रै राम्रो देखिने खालकोमा नै म जान्छु होला, त्यसरी मुभिजहरू मलाई आउँछ होला भन्ने थियो। त्यही भएर पनि I choose London to Paris क्या। अनि प्लस स्क्रिप्ट पनि राम्रो थियो, यसले गर्दाखेरि मैले अब कति राम्रो राम्रो मान्छेहरू चिनेँ। हाम्रो प्रदीप भारद्वाज दाइले मलाई अहिलेसम्म पनि सपोर्ट गर्नुहुन्छ क्या। सो मैले मुभीमा चिनेको एकजना राम्रो व्यक्ति हो क्या उहाँ चाहिँ। अनि त्यसपछि गरेँ, अब त्यो गरेपछि त्यो रिलिज हुनुभन्दा त्यो सुटिङ सकेर म नेपाल फर्केर आएँ। त्यो फर्किँदा फर्किँदै मलाई ह्रस्व दीर्घको अफर आयो। अब मैले चाहिँ मेरो लागि के थियो भने म एकदम धेरै अब हुन्छ नि मसँग मलाई इन्ट्रेस्ट त थियो, तर जति भगवान्ले दिनुभएको थियो त्यति मात्रै थियो। त्यसलाई मैले अझ निखार्दै जानुपर्छ, मैले एक्टिङहरू सिक्नुपर्छ, म प्रोफेसनली त्यही कुरा पढ्नुपर्छ भन्ने चाहिँ मेरो दिमागमा त्यो बुद्धि आइसकेको थिएन। अनि मलाई चाहिँ के थियो भने म मेरो एक्सपिरियन्सबाट लर्न गर्दै जान्छु भन्ने थियो। र सिनेमा त मेरो लागि लिड सिनेमा त थिएन नि त, जस्तै लन्डन टु प्यारिस मेरो लागि लिड सिनेमा थिएन, I was second lead, म कलाकार हुन्छु भन्ने खालको थियो क्या। फर्स्टमा चाहिँ म I will be a good actor, मैले एउटा सिनेमा धान्न सक्ने भएपछि चाहिँ I will do लिडमा। त्यसपछि अहिलेको लागि चाहिँ मेरो लागि प्रायोरिटी त्यो होइन कि अहिलेको लागि चाहिँ म मजाले पिआर बनाउनुपर्छ, मान्छेहरू चिन्नुपर्छ, राम्रो राम्रो टिमसँग जोइन हुनुपर्छ, सो that okay गरिमाले काम गर्न सक्दो रहेछ भन्यो भने त एज अ सेकेन्ड लिडमा काम गराइराखेको मान्छे मेरो भोलि टाइम आएपछि त मलाई लिडमा गरिआइहाल्छ नि भन्ने चाहिँ मेरो टाइपको अब आफ्नो एउटा म्याप हुन्छ नि, त्यो चाहिँ मेरो दिमागमा थियो। सो त्यसपछि आउने बित्तिकै ह्रस्व दीर्घ भयो, ह्रस्व दीर्घ पनि गरेँ मैले। अनि त्यसपछि त त्यो दुइटा रिलिज हुँदै थियो, हुँदाहुँदै अनि जन्ते बाख्राको लागि साइन भयो। सो मेरो चाहिँ एउटा सिनेमा रिलिज हुनुभन्दा अगाडि अर्को सिनेमा साइन भइदिन्थ्यो क्या, सो that त्यो मुभीले त्यति वर्क गरेन भने पनि अर्को सिनेमाले त्यसलाई कभर गरिदिन्थ्यो र म काम चाहिँ गरिरहन पाइरहेँ। र अहिलेसम्म पनि सायद त्यही नै भएको छ मेरो। कमर्सियल्ली हुन्छ नि त्यो एकदम ब्लकबस्टर सिनेमा त आइसकेको छैन नि त, तर पनि काम चाहिँ भइराखेको छ। फेरि I feel very grateful त्यसको लागि पनि म। अनि अझै पनि अब आफूलाई सुधार्दै जानुपर्छ। मेरो बिचमा मेरो आफ्नो कमी कमजोरीहरू मैले त आफूलाई त्यसरी बिग स्क्रिनमा मैले देखेकै थिएन, अनि अब मैले के के सुधार्नुपर्छ त भन्ने कुराहरू पनि मैले त्यसपछि थाहा पाएर अनि मैले पछि थिएटर गर्ने, आफूलाई अझै निखार्दै जाने कुराहरू पनि गर्दैछु।
सो जन्ते बाख्रोमा चाहिँ मेन लिड होइन त? Because योभन्दा अगाडि चाहिँ ह्रस्व दीर्घमा सिग्निफिकेन्ट रोल थियो। ह्रस्व दीर्घ मैले आफूले पनि हेरेको, लन्डन टु पेरिस चाहिँ हेर्नु पाएन, बट टिजर हेर्दाखेरि you had a significant role होइन। त्यसपछि एकैचोटि you got a chance to work with artist like Saugat Malla होइन जन्ते बाख्रोमा, त्यो पनि आफू मात्र लिड थियो। जन्ते बाख्रोको पनि मैले ट्रेलर हेरेको हो, it was a fun रमाइलो मुभी होइन, एकदमै धमाल टाइपको जस्तो लाग्यो मलाई, गोलमाल टाइपको मुभी थियो होइन। सो त्यति बेलाको एक्सपिरियन्स अन्त फर the first time र म अब लिड गर्छु, दुइटा मुभी पछि नै म लिडमा गर्दैछु भन्दाखेरिको त्यो एक्साइटमेन्ट चाहिँ कस्तो थियो?
त्यो कस्तो एक्सप्लेन गर्नै नसक्ने नि कति कुराहरू चाहिँ शब्दमा। I was very grateful, अब के भन्नु, अब खुसी लाग्यो मलाई, हुँदैछ भन्ने जस्तो लाग्यो। अझै अगाडि जस्तै पहिला अगाडि कामहरू गर्दाखेरि मेरो भविष्य मैले आफूले यसो इमेजिन गर्दाखेरि धुर्मुर धुर्मुर देख्थेँ भने अझ क्लियर देखेँ होला सायद।
अब I don't know ठ्याक्क मैले त्यसलाई कसरी एक्सप्लेन गर्नु, तर मन भरिएर आयो।
You were happy, you were satisfied.
अनि अब सौगात सरसँग काम गर्नु पाउने पनि फेरि कतिजनाको ड्रिम हुन्छ, त्यो ड्रिम फेरि मैले बाँचिरहेको छु जस्तो लाग्यो। उहाँसँग काम गर्दाखेरि पनि मलाई अझ बढी कलाकारिताको बारेमा, अझ बढी क्राफ्टको बारेमा, अझ बढी कसरी राम्रो गर्ने, इमोसन्स कसरी फिल गर्ने, त्यो कुराहरू जुन हामीलाई अलि थाहा थिएन, त्यो चाहिँ सौगात सरको त्यत्रो वर्षको डेडिकेसन, त्यत्रो वर्षको हार्डवर्कबाट समराइज्ड भर्जनमा मैले त्यो लर्न पनि गर्नु पाएँ। सो मेरो लागि लर्निङ पनि थियो क्या जन्ते बाख्रो। I feel very grateful त्यो प्रोजेक्टको लागि चाहिँ।
Just you have been lucky कि मान्छेहरू पनि राम्रो राम्रो मान्छेहरू भेट्दैछ। Now coming to payments होइन, अल अर प्रोफेसनलिजमको कुरा गर्दा हामीले सुन्छौँ नि त टेक्निकल कुरा, टेक्निकल टिमको पेमेन्ट रोकेको अथवा आर्टिस्टको पेमेन्ट रोकेको। अहिले त अझ बल्ल बल्ल बोल्न थाल्दै हुनुहुन्छ। तिमीले त यति धेरै म्युजिक भिडियो गरिसक्यो, प्रोजेक्ट, अब फिल्म इन्डस्ट्रीमा पनि राम्रै पकड छ। सो तिमीलाई दुइटामा चाहिँ पेमेन्टको प्रोसेसमा चाहिँ अलिकति गाह्रो चाहिँ यो इन्डस्ट्रीमा रहेछ भन्ने केही थियो कि you have been lucky there as well?
यस्तो भयो, मेरो थर्ड प्रोजेक्ट गर्दाखेरि म त्यो टाइममा चाहिँ चितवनबाटै आउने गर्ने, सुटिङ गर्ने, जाने गरेको थिएँ। अनि थर्ड प्रोजेक्ट गर्दाखेरि चाहिँ त्यहाँको हाम्रो जुन प्रड्युसर हुनुहुन्थ्यो, उहाँले चाहिँ मलाई आऊ, म यति पेमेन्ट तिमीलाई गर्छु, तिमी आएर अब आफ्नो तरिकाले आऊ, अब आउने जाने सबै एकोमोडेसन त्यसमै त्यो पेमेन्टमै इन्क्लुडेड गरेर भन्नुभएको थियो। तर मैले गएर सुट गरेर घर फर्किसकेँ, गीत पनि रिलिज भइसक्यो, तर कति टाइमसम्म आउँदै आएन क्या। अब त्यो बेलाको मेरो दिमाग, I don't know, म फेरि एकदम रियाक्सन दिइहाल्ने टाइपको दिमाग छ मेरो। अन्याय आफूले अरूलाई गर्नु पनि हुँदैन र अरूले गरेको सहनु पनि हुँदैन भनेर अनि मैले चाहिँ म्युजिक भिडियो सङ हुन्छ भनेर अलिअलि मैले लको प्रिपेरेसन गर्दै थिएँ। सो हरेक सङ्घ संस्थाको चाहिँ एउटा ग्रुप हुन्छ भन्ने चाहिँ मलाई थाहा थियो। अनि मैले म्युजिक भिडियो सङ्घ अथवा लोकदोहोरीको सङ्घ त्यस्तो के के छ भनेर मैले बुझेँ। बुझ्दाखेरि बद्री पङ्गेनी दाइ त्यो बेला अध्यक्ष हुनुहुँदो रहेछ। अनि मैले इमेल लेखेर पठाइदिएँ उहाँहरूलाई। सो यसरी यसरी मलाई यति पेमेन्टको स्क्रिनसटहरू पनि थियो नि त हाम्रो कन्भर्सेसन भएको, यति पेमेन्ट गरिदिन्छु भनेर काम गराउनु भएको, तर मलाई पेमेन्ट अहिलेसम्म आएन। अनि उहाँलाई मैले अहिले पेमेन्ट माग्दाखेरि बरु समस्या भयो भने समस्या भनिदिनु होइन, अप्ठ्यारो छ भने अप्ठ्यारो भनिदिनु न त, तर भर्खर आछेस् त, भर्खर काम गर्न लाग्छेस् त, कहाँ पुग्छेस् म हेर्छु भन्ने खालको धम्काइपूर्ण कुराहरू थियो क्या त्यसमा चाहिँ। अनि मैले त्यो स्क्रिनसटहरू गरेर मजाले एकदम प्रोफेसनल इमेल लेखेर मैले इमेलबाट पठाइदिएँ र बद्री पङ्गेनी दाइले मैले यसरी सङ्घमा चाहिँ मैले इमेल पठाएको छु, एकचोटि हेर्नु भनेर भने त्यही नै फरवर्ड गरिदिनु भन्नुभयो अनि मैले फरवर्ड गरेँ। सो उहाँहरूले नै उहाँ टिमसँग कोअर्डिनेट गरेर तपाईँहरू नयाँ आउँदै गरेकोलाई यस्तो गर्नु मिल्दैन भनेर हामी दुईजना पक्ष बसेर उहाँहरूले मलाई बकाइदा मेरो पेमेन्टको चेक दिएर मैले फोटो खिचेर अनि पछि मिलेमतोमा साइन गरेँ। अब त्यो पछि चाहिँ I don't know, गरिमा अलिकति स्ट्रिक्ट छ यस्तो कुरामा भन्ने पर्यो। अनि अलिअलि यो कुरा मिडियामा पनि आयो, पेमेन्ट चाहिँ नपाएको हुनाले भन्ने आयो। म बोलेपछि कतिजना यस्तै पेमेन्ट नपाउनु भएको कतिजनाहरू बोल्नुभयो। अनि त्यसपछि चाहिँ मलाई thank God पेमेन्टको इस्यु चाहिँ अहिलेसम्म काम गर्दाखेरि आएन। न फिल्ममा जस्तै पहिले नै बरु कुरा हुन्छ, बजेट कम छ भने बजेट कम छ भन्ने हुन्छ। कुनै कुनै प्रोजेक्ट चाहिँ कस्तो राम्रो हुन्छ तर त्यसमा अब अरू कुरा अरू प्रोडक्सनमा खर्च गर्नुपर्ने हुन्छ, त्यो कुरामा फेरि म पनि बुझिदिन्छु। मलाई चाहिँ क्लियर कम्युनिकेसन हुनुपर्छ, ढाँट्नु हुँदैन, झुटो बोल्नु हुँदैन भन्ने लाग्छ। सो कुनै प्रोजेक्टमा ल गरिमा यसमा छैन भन्नुभयो भने ठिक छ, अर्कोबाट कभर गरौँला नि त भन्ने हिसाबले म कुरा गर्छु। तर पहिला हुन्छ ओके डन गराएर काम गराउने एक्सपेक्टेसन हुन्छ नि त आर्टिस्टको। हाम्रो त अरू कुनै ठाउँ छैन नि त कमाउने बाटो, यही नै हो हाम्रो लागि त, खाने ठाउँ पनि यही हो, कमाउने ठाउँ पनि यही हो। सो त्यो चाहिँ हामीलाई यो ठाउँलाई चाहिँ डिसरेस्पेक्ट नगरिदिनु जस्तो लाग्छ। अनि त्यसमा चाहिँ म स्ट्रिक्ट छु, त्यही भएर अलिकति डराउनुहुन्छ।
We have been lucky कि अहिलेसम्मको प्रोजेक्टमा मान्छेले पैसा पनि दिइराख्नु भएको छ र राम्रै मान्छेहरूसँग एन्ड अप भइन्छ होइन। तर इन्डस्ट्रीमा यो त एन्टरटेनमेन्ट इन्डस्ट्री चाहिँ सजिलै म्यानिपुलेट गर्न सकिने इन्डस्ट्री जस्तो लाग्छ क्या मलाई चाहिँ होइन। अनि यहाँ चाहिँ अब कतिजना चाहिँ फस्नु पनि भएको हुन्छ, तिमीलाई यो फिल्म खेलाउँछु अथवा तिमीलाई यो भिडियोमा खेलाउँछु भनेर। अझ बिस्तारै भर्खर भर्खर आएको भेरी यङ, स्पेसली केटी मान्छे नै भनौँ होइन, उहाँहरूलाई चाहिँ झन् फसाइएको, त्यो फसाउने दृष्टिले हेरिन्छ जस्तो लाग्छ क्या मलाई। त्यो चाहिँ अलिकति रोकिने नै पर्छ जस्तो लाग्छ।
त्यो त you should be very strong. कोही मान्छेसँग तिमी जोडिँदैछौ भने त्यसको बेस्ट हुन सक्ने कुरा र त्यसबाट हुन सक्ने वर्स्ट कुरा नै तिमीले आफैले पहिला माइन्डमा ओभरथिङ्क गर। ओभरथिङ्क गर्नु is very good. अनि यसले यो एक्सन देखाउँदैछ भने यसले मबाट के एक्सपेक्ट गरिरहेको छ त? किनभने मैले जतिसम्म काम गर्दाखेरि मैले मेरो एक्सपिरियन्स गरेको छु, अनेस्टली काम गर्न सक्ने टिमले चाहिँ दायाँ बायाँ कुरै गर्दैन क्या। भने नि त्यो दुई तिनचोटि मिटिङ सिटिङ नै हुँदैन क्या, धेरैचोटि हुने काम भइ नै हाल्छ। त्यसको लागि बढी जानुपर्ने, बस्नुपर्ने, टाइम स्पेन्ड गर्नुपर्ने हुँदैन। त्यस पछि तिमी प्रोजेक्ट गरिसकेपछि कम्फर्टेबल भयो, फ्रेन्डसिप भयो, त्यो कुरा छुट्टै भयो। तर कुनै पनि काम गर्नको लागि धेरै त्यो एकदम के भन्छ लिङ्गरिङ भइरहेको छ भने त्यो प्रोजेक्ट चाहिँ तिम्रो लागि नभएको नै हुनसक्छ, तिमीलाई झुलाइराखेको हुनसक्छ जस्तो चाहिँ मलाई लाग्छ। सो म त्यस्तोबाट चाहिँ आफै ब्याक स्टेप लिएर अनि ओके बाई गरेर हिँडिदिन्छु।
अब तिमी यो इन्डस्ट्रीमा भएको त धेरै वर्ष भइसक्यो होइन? अनि एउटा एकदमै डर लाग्ने कुरा भर्खर भर्खर आउँदा भनेको चाहिँ कन्ट्रोभर्सी एन्ड रुमर्स होइन? अहिले त कन्ट्रोभर्सी भन्ने वर्ड त यस्तो सस्तो भइसक्यो कि टिकटकमा every day one after another controversy हुन्छ। तर कन्ट्रोभर्सी भनेको त अलिक ठुलै चिज हो नि त होइन? Rumours, off camera rumors, on camera rumors, अनि पत्रकारले क्वेसन सोधिदिने, तपाईँको त यो मान्छेसँग यस्तो सुनेको थिएँ नि भनिदिने, अथवा न्युज आर्टिकलले बिना कुनै ठोस सबुत भनौँ न, यो मान्छेको योसँग यस्तो रहेछ अरे भनेर लेखिदिने। So does that bother you?
कुनै पनि न्युज, कुनै पनि आएको कुराले, कन्ट्रोभर्सिज, रुमर्स जेसुकै होस्, क्यारेक्टरमा चाहिँ आउनु भएन। नत्र अब ग्ल्यामर फिल्ड हो, हामीले गुड साइड मात्रै एक्सपेक्ट गर्ने अनि नराम्रो पक्ष चाहिँ म लिँदिनँ गर्नु पनि हुँदैन। फेरि यो कुरा सँगसँगै आउने नै पाटो हो जस्तो लाग्छ। अलिकति अब आफ्नो काम गरिसकेपछि को एक्टरसँग नाम जोडिने गर्ने कुराहरू चाहिँ अहिले आएर यो फेज अफ लाइफमा आएर चाहिँ मैले त्यसलाई पचाउन थालिसकेँ। त्यसलाई चाहिँ नर्मल्ली कसैले भन्यो भने हा हा गरेर हिँड्न सक्ने म भइसकेँ जस्तो लाग्छ। सो धेरै स्ट्रेस लिनु हुँदैन र त्यो कुरालाई जति फोकस गर्यो त्यति आफ्नो इनर्जी वेस्ट हुन्छ जस्तो लाग्छ। You know नि त what is real भनेर अरू कुरा छोडिदियो। दुनियाँको काम त सोच्ने नै हो, सोच्न देऊ जेसुकै होस्।
त्यही त, because अब कतिपय ठाउँमा चाहिँ यत्तिकै पनि नाम जोडिदिएको हुन्छ नि, जोसँग नाम जोड्यो उनीहरूको मान्छेहरूलाई पनि प्रब्लम हुन्छ, आफ्नो कोही हुन्छ नि, आफ्नो फ्रेन्ड सर्कललाई प्रब्लम भइदिन्छ, क्यारेक्टर एसासिनेसनको कुरा आउँछ। अनि त्यो देख्दाखेरि चाहिँ अलिकति अब you have been in this industry, अनि अहिले चाहिँ अलिकति यहाँ हाँस्न पर्ने रहेछ भन्ने चाहिँ भयो। तर अब त्यो
सुरु सुरुमा त कस्तो बदर गर्थ्यो नि, जस्तै नराम्रो नराम्रो कुराहरू आउँदा त ल यसले त अब अरू मान्छेले मलाई जस्तै अझ झन् एज कम हुँदाखेरि चाहिँ अझ त्यो कुराले एकदम फरक पर्दो रहेछ क्या। जस्तै बिस्तारै उमेर बढ्दै जाँदाखेरि चाहिँ म्याच्योर्ड हुँदो रहेछ र आफू सेल्फ सेन्टर्ड मात्रै हुँदो रहेछ, अरूको खासै फरक गर्न फरक अरूलाई बालै नदिने हुँदै जाँदो रहेछ। तर अलि जब टिनेजको टाइम हुन्छ 19-20मा चाहिँ अरूले मलाई कसरी हेर्छन् भन्ने कुरामा एकदम दिमाग जाँदो रहेछ क्या। सो त्यो टाइममा जब स्टार्टिङमा कन्ट्रोभर्सिज आउँथ्यो, I was like मलाई त्यो कुराले कति असर गरेको छ होइन कि अब अरूले मलाई के सोध्छन् त, म त यस्तो होइन नि त, म उनीहरूलाई कसरी म यस्तो हो भनेर देखाउँ त भन्ने थियो क्या। तर त्यो चाहिँ एकदम कम्प्लिटली त्यो चाइल्डिसवाला कुरा रहेछ। र अहिले चाहिँ तिमी आफूमा हेर, तिमीलाई कुनै कुराले तिमीलाई पर्सनल्ली बदर गर्छ भने त्यो कुराको लागि स्ट्यान्ड ल्याऊ। त्यो कुराले तिमीलाई छुने पनि होइन, तिम्रो अगाडि त अब एउटा हुन्छ नि त्यो के भन्छ नि के अरे लक्ष्मण रेखा कोरेर राख, त्यो कुराले कति कुराले त तिमीलाई छुँदै पनि छुँदो रहेछ जस्तो फिल हुन्छ अहिले चाहिँ।
And also the fact that rumors are carried by idiots भन्छ नि, कि यस्तै केही एउटा कोट छ नि होइन, believed by idiots or something के। सो त्यो पनि एउटा रहेछ कि, किनभने रुमर्स मेरो कानसम्म पनि को मान्छेको कहिलेको के कुरा पनि आइपुग्छ क्या कहिलेकाहीँ होइन, अचम्म लाग्छ क्या।
यस्तो पनि लाग्छ कि अब कामै नभएको मान्छेले के काम गर्नु त।
अनि कहाँबाट आइरहेछ, कसले भन्यो त र किन आइरहेछ यो कुरा भन्ने कुराहरूलाई पनि अलिकति जोड दिनु चाहिँ पर्ने रहेछ कि, because sometimes हेर है, I'm working with you होइन, I might listen things about you as well क्या, गरिमा त यस्तो छ अरे नि त, अब मेरो तिमीसँगको बन्ड एउटा छ, तिमी कस्तो छौ त मैले आफूले पनि त मेकआउट त गर्नु सक्छु नि कस्तो खालको मान्छे हो ऊ भनेर होइन। अनि त्यो सोच्दाखेरि चाहिँ अलिकति दिक्क चाहिँ लाग्ने रहेछ, people don't have work, केही गर्नु चाहिँ छैन रहेछ यिनीहरूसँग।
म त अहिले मेरो साथीहरूलाई पनि के भनेको छु भने कसैले तिमीलाई आएर गरिमा यस्तो रहेछ भनेर भन्यो भने त्यो कुरा इफ क्यारेक्टरसम्म हो भने चाहिँ, अब इफ तिमीहरू मेरो साँच्चीकै फ्रेन्ड हो भने चाहिँ मसम्म लिएर आऊ, म त्योसँग पर्सनल्ली कुरा गरेर I will clear it out, ल आऊ भाइ प्रुफ लिएर आऊ, सँगै बसौँ, अगाडि आम्ने सामने बसौँ भनेर। इफ त्यो खासै बाल दिनुपर्ने, त्यो उनीहरूलाई एटेन्सन दिनुपर्ने कुरा होइन भने चाहिँ छोडिदियो, त्यो कुरा मसम्म पनि लिएर नआऊ भनेर भनिसकेको छु। सो म अहिले एकदम लाइफमा हुन्छ नि धेरै कुराहरू छ गर्नुपर्ने, चिल छु, आनन्दको लाइफ छ, धेरै मान्छेहरू धेरै भिडभाडमा छैन म अहिले, एकदम थोरै मान्छे छन् मेरो लाइफमा, अनि म त्यो मोमेन्ट चाहिँ मजाले इन्जोय गरिरहेको छु। यो पालि म एकदम हेल्दी पनि छु नि त अहिले, त्यो हेल्दी देखिएको कारणै त्यही हो जस्तो लाग्छ।
And you look very beautiful.
Thank
And I think तिमीसँग चाहिँ त्यो हुन्छ नि, अब I am more like your sister than a host होइन, सो त्यो भएर पनि I can relate to you के, इभन तिम्रो माइन्डसेट, तिम्रो कामलाई लिएर प्रायोरिटिजको कुरा यता उता, you're an inspiration for so many people because तिमीले आफ्नो पाथ आफैले कार्भ गरेको छौ नि त। सो हामी यो मुभीको कुराहरू त अझै पनि गर्छौँ होइन, we have so many things to talk about, but let's talk about beauty.
होइन? अब फेरि त्यस्तो मैले मिस नेपालवाला क्वेसन सोध्दिनँ, होइन? त्यस्तो what is beauty?
Beauty lies in the eyes of beholder.
Which is true पनि, but we're not going that road. मैले किन ब्युटी भन्यो भन्दाखेरि चाहिँ our show is by Korean Nepal Kaan makeup products. अघि हामीले अफ क्यामरा पनि हेरिहाल्यो, होइन? Such beautiful products. So let's talk about beauty, होइन? अब तिमीले मेकअप गर्न थालेको कहिलेदेखि अथवा तिम्रो पर्सनल प्रेफरेन्स मेकअपको कुरामा चाहिँ, and tell us everything that the world does not know about गरिमा.
मेकअप गर्नु थालेको त बच्चैदेखि। त्यसपछि जब अलिकति उमेर 6-7मा पढ्ने टाइपको भयो, त्यसपछि चाहिँ अलिकति कपालहरू बाट्नु मन लाग्ने, गाजरहरू लगाउनु मन लाग्ने। अनि मम्मीले मलाई कतिचोटि चाहिँ स्कुलमै, अब त्यो घरमा केही नभन्ने, अनि स्कुलमा गएपछि मम्मी हुने क्या, चेक गर्न बस्ने मम्मी। अनि मम्मीले मलाई कतिचोटि स्कुलको त्यो कम्पाउन्डमै भुतालिदिनु भएको छ क्या, त्यो नक्कल पारी भन्ने, होइन? सो त्यस्तो त्यस्तो एक्सपिरियन्स छ। तर म बच्चैदेखि म एकदम नक्कल पार्नु, राम्री देखिनु, राम्री हुनु, कोही राम्री मान्छे देख्यो भने ऊप्रति एट्र्याक्ट हुनु चाहिँ म सानैदेखि हुन्थेँ। मलाई दुलैहरू सानोमा मन पर्थ्यो। त्यो गाउँमा जसको बिहे भए पनि म दुलै हेर्न भनेर जान्थेँ र म रातिसम्म त्यो दुलै ल्याइन्जेलसम्म बस्थेँ। त्यो गाडीको फर्स्टमा गएर यस्तो झ्यालबाट हेर्ने मान्छे पनि मै हुन्थेँ होला क्या। मलाई त्यस्तो मनपर्ने दुलैहरू, त्यो दुलैहरूले उहाँबाट बोकेर आएको त्यो मेकअपको बक्स हुन्छ नि, अर्को दिन भाउजू हजुरको के के छ भन्दै जाने, लिपस्टिकहरू लगाउने, त्यस्तो त्यस्तो नक्कली नै थिएँ म। अनि प्रोफेसनली मेकअप चाहिँ मैले पेजेन्ट जब म आफ्टर 10 एसईई सकेपछि, मेरो एसईई सकेपछि मिस एसईई नेपाल भन्ने पेजेन्टमा आएँ। त्यसपछि अनि अलिअलि त्यहाँ एक दुई दिनको क्लास वर्कसपहरू भयो। अनि अब नर्मल मेकअपहरू चाहिँ अलिअलि गर्नु थालेँ। त्यही अब ठिक्कको प्रडक्ट्सहरू, आफ्नो अब घाँटी अनुसारको, हैसियत अनुसारको, होइन, प्रडक्ट्सहरू युज गरेर अलिअलि मेकअप चाहिँ गर्थेँ। त्यस्तो आउँथेन त्यो टाइममा।
त्यति बेला पनि हामीले सक्दो गरिब भएर देखाउनु पर्थ्यो।
त्यो बेला छँदै थिएन, गरिबै हुनु पर्थ्यो। अहिले बरु अलिअलि छ, होइन? अनि त्यो बेला झन् हुँदै हुन्थेन, मम्मी बाबासँग मागेर चल्नुपर्ने टाइम थियो नि त। पेजेन्टको टाइममा त कति खर्च हुन्थ्यो। अनि त्यो भयो। त्यसपछि मैले यहाँ इन्डस्ट्रीमा काम गर्न थालेपछि चाहिँ मलाई अलिकति आफू रेडी हुनको लागि सधैँ हेयर गर्न जाऊ, मेकअप गर्न जाऊ, ड्रेसको लागि अर्को ठाउँमा जाऊ, त्यो अलिकति हेक्टिक भयो। अनि मैले आफैले पनि प्रोफेसनल मेकअप सिकेँ क्या, लाइक 15 डेजको मेकअप सिकेँ आफूलाई सेल्फ मेकअप हुने गरी। अनि त्यसपछि बल्ल मलाई प्रडक्ट्सहरू, स्किन केयरहरू हुन्छ नि, फाउन्डेसन लगाउनु, प्राइमर लगाउनु पर्ने रहेछ, फाउन्डेसन लगाउनु पर्ने रहेछ, कन्सिलर भन्ने कुरा हुँदो रहेछ भन्ने कुराहरू चाहिँ बिस्तारै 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 थाहा हुँदै गयो। र अहिले चाहिँ म राम्रै मेकअप गर्छु। अहिले सकभर नेचुरल लुक्सहरू भयो भने चाहिँ मलाई आफूले गरेको आफ्नो नेचुरल लुक्स चाहिँ मनपर्छ।
है, स्पेसली अब मुभीमा होस् अथवा मेकअप म्युजिक भिडियोमा होस्, होइन, आफूलाई मेकअपको बारेमा थाहा भयो अथवा आफूले आफ्नो फेसलाई के सुट गर्छ भन्ने थाहा भयो भने अरूलाई फेस चलाउनै दिन मन नलाग्ने रहेछ कि।
यस, मलाई अब मेरो यो आइब्रो अलिकति थिक नै छ नि त। सो म स्टार्टिङमा म्युजिक भिडियोज गर्न आउँदाखेरि चाहिँ अब कतिजना मेकअप आर्टिस्टले त एउटै प्याटर्नको मेकअप गर्नुहुन्छ नि त। अब यो आइब्रो एकदम अझ झन् बाक्लो बनाइदिने, अनि मलाई त दुइटा जुङ्गा यहाँ टाँसेको छु जस्तो देखिने। त्यसपछि अहिले चाहिँ म आइब्रो मलाई छुँदै नछुनु है, मेरो आइब्रो यत्तिकै नेचुरली भरिएको छ, एकदम ठुलो बाक्लो छ, आइब्रो चाहिँ छुँदै नछुनु, अरू मेकअप गरिदिनु ल भन्छु। कति ठाउँमा त आफैले गर्छु, यसो हेर्छु मान्छे, म राम्रो गर्न सक्छु कि उहाँले राम्रो गर्न सक्नुहुन्छ भनेर जज गर्छु।
कुनै बेला परेको छ यस्तो? मलाई त परेको छ, त्यो त हामी पछि कुरा गरौँ ल, तर कुनै बेला परेको छ जहाँ चाहिँ कहाँ फसेँ म, अनि ऐना हेरिसकेपछि के गरिदिएको यो भन्ने कहिले परेको छ?
मलाई चाहिँ अलिक हेभी मेकअपहरू धेरै सुहाउँदैन जस्तो लाग्छ क्या मलाई अहिले। अब बिस्तारै आफ्नो फेसको टाइपहरू बुझ्दै गर्दाखेरि चाहिँ अलिकति एक्सप्रेसिभ छ अनुहार, अनि टक्क त्यो गरेको कुरा चाहिँ ठ्याक्क देखिहाल्छ। अनि अलिक सिम्पल गर्नुपर्ने ठाउँमा लाउड भयो भने त म, अनि यसो आइब्रोहरूमा अलिक बढी कोरिदियो गऱ्यो भने त अनि म वासरुम जान्छु, वासरुम गएर यस्तो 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 गरेर अनि आउँछु।
है, फेरि गाह्रो छ त्यहाँ क्या। अब यो भएन भनिदियो भने फेरि you know how अब हुन्छ नि, घमण्डी भयो यस्तो यस्तो। अनि म आजकल चाहिँ म पनि अलिकति बोल्न थालेको छु, यो अलिक चित्त बुझेन है, यो अलिक यस्तो गरिदिनु। अब कसैले त राम्रोसँग लिन्छ, कसैले चाहिँ अब फेरि भन्ने।
म चाहिँ अझ कस्तो अहिले कस्तो भएको छु भने काम छिटो गर्नुपर्छ नि त, होइन, बेलुका छिटो सकाउनुपर्छ। जस्तै म्युजिक भिडियोजहरू भयो भने त बेलुका छिटो सकाउनुपर्छ, हजुरले चाहिँ मेलको गरिदिनु, म मेरो मेकअप गर्छु अनि मेरो हेयर गरिदिनु न, हस् गर्छु।
म नि त्यही नै हो, मेकअप चाहिँ म गर्छु, हेयरबाट you can
hair गर्नु आफूलाई खासै आउँदैन, त्यही भएर हेयर चाहिँ हजुर गरिदिनु, छिटो पनि हुन्छ काम, हामी दुईजना एकैचोटि रेडी हुन्छ नि त भन्छु। सो त्यसरी कन्भिन्स पनि गर्छु।
ओके, सो मेकअपकै कुरा गर्दाखेरि चाहिँ हामीसँग फ्यु मेकअपको ट्रिभिया छ, होइन, जुन चाहिँ तिमी ऱ्यापिड फायर जस्तो हो हुन चाहिँ, but if you want to explain, you can explain, होइन? रमाइलो छ, धेरै धेरै जिकेवाला क्वेसन। रेडी हो गरिमा?
रेडी हो।
ल।
सोद्धा पनि हुन्छ है फेरि, जिके नि अलि ल्याउन सक्छ।
हामी खतरा हो नि हाम्रो गरिमा। ओके, this or that है त, यो चाहिँ you have to choose between this or द्याटमा चाहिँ है त। Glam makeup or natural look?
Natural look.
Natural. Okay, heels or slippers?
Slippers.
Slippers. Sari or gown?
Sari.
Music video or movie?
Movie.
यो चाहिँ मैले यत्तिकै आफैले सोधेको राखिदिएको है। Okay, red lipstick or nude lipstick?
Nude lipstick.
Gold jewellery or silver jewellery?
Gold jewellery.
Beauty salon day or shopping day?
Shopping day.
Straight hair or curls?
Curls.
Bold eyes or bold lips?
Bold eyes.
Eyelashes or nails?
Nails.
Oh, that was quick. I thought you would explain, but that was really quick. Okay. अब कतिवटा क्वेसनहरू त क्यामेरामा सोध्न नमिल्ने क्वेसनहरू छ क्या, अब फर्मल हुन्छ नि, फर्मली सोध्नु पऱ्यो नि त मैले। अब चाहिँ हुन्छ नि, अब जति पनि क्यारेक्टर तिमीले गर्यौ अहिलेसम्म मुभीमा, अब you have just started होइन, अझ कति धेरै राम्रो राम्रो कुराहरू पाइपलाइनमा होला। सो तिमीलाई चाहिँ एज एन एक्टर चाहिँ मलाई यस्तो टाइपको रोल चाहिँ मलाई गर्नु मन छ, अथवा कुनै एउटा मुभीको रेफरेन्स लिएर यो टाइपको यो मुभीमा चाहिँ यो आर्टिस्टको ठाउँमा म भएको भए चाहिँ, not trying to throw shade to that artist, but म पनि भएको भए म पनि I would have love to do this movie भन्ने त्यस्तो केही छ?
अहिलेको फेजमा चाहिँ मैले भर्खर थिएटर पनि गरेँ, सो मलाई चाहिँ नयाँ नयाँ कुराहरू एक्सपेरिमेन्ट गर्नु मन छ। जस्तै मैले बाउन्ड्रिज बनाएको कुराहरू, म बिङ गरिमा मैले गर्नु नमिल्ने कुराहरू चाहिँ म मेरो क्यारेक्टरबाट गरौँ भन्ने छ क्या मलाई चाहिँ। सो अहिलेको लागि त म काम गर्नको लागि I'm very open हुन्छ नि, म सर्टेन म यो काम गर्छु, यो काम गर्दिनँ, यो काम गर्छु भन्ने खालको नै छैन। र म अलिकति फरक खालको क्यारेक्टर आयो भने अझ म एक्सपेरिमेन्ट गर्न रेडी छु जस्तो लाग्छ क्या मलाई चाहिँ। अब जुन मैले पहिला गरिरहेको थिएँ त्यो प्याटर्नको भन्दा पनि थोरै फरक आयो भने पनि म गर्न सक्छु जस्तो लाग्छ। र मेरो अलिकति फरक भूमिकामा चाहिँ दर्शकले मलाई छिटै नै देख्दै हुनुहुन्छ। असोज 9 गते हाम्रो अर्को सिनेमा हन्टर रिलिज हुँदैछ। सो त्यसमा चाहिँ अहिलेसम्म देखेको सोझो इनोसेन्ट गरिमा हुन्छ नि, त्यो चाहिँ अलिकति परिवर्तन भएर आउँदैछ।
अडियन्सलाई सरप्राइज हुन्छ। अस्ति मैले देखेको थिएँ यसलाई पोस्टर चाहिँ तिमीले नै सेयर गरेको थियो होइन? सो अहिलेको लागि चाहिँ हन्टर मुभी चाहिँ पाइपलाइनमा छ, सुटिङहरू सकिसक्यो?
गीतहरू अलिअलि बाँकी छ, जस 10% जस्तो काम चाहिँ बाँकी छ अझै।
ओके, अर्को भनेको चाहिँ अब तिम्रो पछाडि परिवारको साथ त छँदैछ होइन, आफ्नो ठाउँमा पऱ्यो भने म कुनै बेलामा लडिहाल्यो भने मलाई सम्हालिदिने भन्ने त छँदैछ, बट त्यो हुँदा हुँदै पनि you're someone जसले चाहिँ आफैले आफ्नो मेहनत चाहिँ अहिले जे छौ जे गरिरहेछौ होइन, सबै आफ्नो मेहनतको पनि एउटा अंश त छ नि त तिम्रो होइन। अनि अब तिम्रो एजमा लाखौँको गाडी किन्नु भनेको पनि एउटा ठुलो कुरा हो फर अ वुमन। अहिले झन् अब समाज यहाँ त्यहाँ धेरै कुराहरू आउँछ, अर्का घर जानुपर्ने भनिन्छ, त्यो त हामी बच्चादेखि सुन्दै आइरहेको कुरा हो। तर त्यो सबैलाई चिरेर होइन मेरो पैसा हो, I can do whatever I want to do भन्ने हिसाबले हुन्छ नि, त्यो पनि एउटा इन्सपिरेसन हो। सो त्यो तिम्रो स्टोरी सुनाऊ, लाइक what led you हुन्छ नि, के के कुराले अब अहिले घर पनि बनाउँदैछौ। सो I want हाम्रो अडियन्स जो चाहिँ सानो सानो नानीहरू हुनुहुन्छ होला, जसले चाहिँ गरिमा शर्मालाई हेरेर म पनि यस्तै बन्छु भन्ने हुन्छ होला, सो उहाँहरूको लागि भए पनि we want to know that के।
मैले हाम्रो घर बन्दै गरेको फोटो हाल्दाखेरि चाहिँ मेरो पनि यस्तै गर्ने सपना छ भनेर कतिजनाले कमेन्ट गर्नुभएको थियो। अनि मैले चाहिँ हुन्छ नि म जस्तै ड्रिमर त होला उहाँहरू भन्ने लागेर अनि मैले गर्नुहुन्छ हजुरले होइन, आफ्नो आफू हार्डवर्क गर्दै जानु हुनसक्छ यो कुरा भन्ने चाहिँ मैले भनेको हुन्छु क्या। मैले यसरी मोटिभेट चाहिँ गर्न खोजिरहेको हुन्छु। सो मेरो अब गाडीको जर्नी चाहिँ खासमा हामी अब फ्यामिली चारजना मात्रै हो, सानो फ्यामिली, बाबा मम्मी दुईजना नै मजाले जागिरमा जागिरे हुनुहुन्थ्यो। सो हामीलाई त्यस्तो धेरै अभाव भएर अरू कुनै कुरा अरू कुरालाई प्रायोरिटीमा राख्नुपर्ने चाहिँ थिएन। सो मैले कमाएको जुन मेरो म्युजिक, मैले भने नि म लकडाउनको टाइममा चाहिँ I was very busy, अनि त्यो टाइममा मैले जब कमाएको पैसा चाहिँ ल अब के गर्ने त, यति जति भयो सेभिङ भयो, के गर्ने भन्दाखेरि जग्गा लिने, यति पैसाले जग्गा त आउँदैन, अनि अब के गर्ने, बरु अरू कतै इन्भेस्ट गर्ने त्यो प्लान पनि भयो। तर मलाई चाहिँ के थियो भने चारजना हिँड्नको लागि चाहिँ हामी एउटा बाइक एउटा स्कुटरमा हिँडिरहेको थियो। सो फ्यामिलीलाई सबै एकै ठाउँमा समेटिएर कहिलेकाहीँ घुम्न जाऊँ न त भन्नु पनि मिल्छ, प्लस मलाई पनि अलिकति काममा इजी हुन्छ। जस्तै हाम्रो इन्टरभ्यू ठ्याक्क लन्डन टु प्यारिसको प्रमोसनको टाइम चलिरहेको थियो, अनि मैले झोलाभरि लुगाहरू बोकेर जानुपर्ने क्या दुईवटा तिनवटा इन्टरभ्यूको लागि। अनि गाडी भयो भने त मेरो अर्को घर त गाडी हुन्छ नि त, हिल्सहरू बोकेर हिँड्नु मिल्यो। त्यो सोचेर पनि अनि ल त्यसो भए गाडी किनौँ भन्ने भएर हाम्रो फ्यामिलीकै अब जस्तै गरिमाको बुवाले किन्नुभयो, गरिमाको मम्मीले किन्नुभयो भन्ने त आउँदैन नि त, सो मेरो नाम आउँछ, त्यही भएर गाडी अब गरिमाले किन्यो भन्ने भयो। तर यो हाम्रो होल फ्यामिलीको डिसिजन नै थियो। हामी एकदम फ्यामिली जे कुरा गर्दा पनि हामी चाहिँ ल is this right time, हामीले अब अलिकति लोन लाग्यो भने पनि हामी यो तिर्न सक्ने ठाउँमा छौँ अहिले, हाम्रो मन्थली यति छ यति छ भनेर सबै हिसाब किताब गरेर मजाले फाइनेन्समा एकदम हामी यति इन्कम यति एक्सपेन्सेस यति सेभिङ त्यो एकदम क्लियर गरेर हामी काम गर्छौँ। सो त्यो टाइम चाहिँ हामीलाई गाडी लिनको लागि राइट लाग्यो। त्यो बेला हाम्रो सोच थिएन कि हामी अब काठमाडौँमा नै आएर हामी सिफ्ट हुन्छौँ, यहीँ नै घर बनाउने बस्ने भन्ने हुन्थ्यो। सायद त्यो बेलामा नै अझै अलिअलि लोन सोन थपेर गएर हामी जग्गा किन्ने पनि हुन्थ्यो होला पछि, अब यसरी बसिँदो रहेछ भन्ने भएको भए। सो त्यसको 3 वर्ष भयो अहिले मैले गाडी किनेको। अलिअलि हाम्रो बाबाले चाहिँ सेयर मार्केटमा पनि इन्भेस्ट गर्नुहुन्थ्यो कि। बाबाले अकाउन्ट फाइनेन्स पढाउने, अनि अब आफूले जानेको नलेज, आफूले जानेको एनालाइसिस अनुसार चाहिँ बाबाले पहिल्यैदेखिबाट, जमानादेखिबाट सेयर मार्केटमा अलिअलि इन्भेस्ट गर्नुहुन्थ्यो। सो यो नितान्त मेरो मात्रै कमाइ चाहिँ होइन, तर यसमा मेरो सपोर्ट चाहिँ छ। जस्तै बाबाले, जस्तै हाम्रो अब सर्टेन केही अमाउन्ट चाहिँ हाम्रो लोन नै हो, लोनबाटै चल्छन् धेरैजना मान्छेहरू, यो सबै क्यास टु क्यास गरेर हुँदैन। सो अब कतिजनालाई चाहिँ कसरी गर्यो, कहाँबाट हुँदो रहेछ, कसरी कमाइदो रहेछ भन्ने पनि हुन्छ। यो फिल्डबाट पनि कमाइ हुन्छ। जस्तै गाडीमा चाहिँ मैले धेरै दुःख घरबाट दिइनँ, सबै मैले क्यास गरेर गरेको त होइन, इएमआईमा पनि हो, तर मलाई चाहिँ यति म तिर्न सक्छु भन्ने भयो, त्यति दुःख मैले घरमा यो गाडीको लागि चाहिँ दिनु परेन। तर घर बनाउने ठुलो जिम्मेवारी, जग्गा लिनुपर्छ, घर बनाउनु भनेको नर्मल सिम्पल घर बनाउँदाखेरि पनि लगभग 1.5देखि 2 करोड त खर्च हुन्छ नै। सो त्यसको लागि चाहिँ हाम्रो अलिअलि पहिलाको पनि थियो र त्यसले अलिअलि जोइन गरेर हामी अहिले चाहिँ जग्गा चाहिँ इजिली लियौँ। अब घर बनाउँदाखेरि चाहिँ अलिअलि लोन गरेर गर्दैछौँ र अरूको घरमा भाडा तिरेर बस्नुभन्दा त्यही भाडा हामी किस्ता तिर्छौँ भन्ने हामीले प्लान गऱ्यौँ। अनि त्यसले चाहिँ हामीलाई आँट दियो। प्लस अब मेरो अलिअलि कामहरू भइराखेको छ, बाबा स्टिल पढाउनुहुन्छ र त्यो भएपछि अलिअलि इन्कम घरमा फ्लो भइरहेको छ भन्ने भयो। त्यसले इजिली हामीले यो कुराहरू गर्न सक्छौँ होला भन्ने भयो।
So that's how you have to manage your finances. एकदम फाइनेन्सियल म्यानेजमेन्ट भन्ने कुरा एकदम इम्पोर्टेन्ट छ क्या है।
चाहिन्छ, चाहिन्छ। कमाउन अहिलेको टाइममा मलाई लाग्छ कि जस्तै कतिको त अब घरमा एकजना विदेशमा हुनुहुन्छ होइन, पैसाको फ्लो चाहिँ भइरहेको छ, तर कसरी त्यो कुरालाई इन्भेस्ट गर्ने, मैले कति आफूमा खर्च गर्ने, मैले कति अब जस्तै मेरो अर्को मेन सेभिङ हुने कुरा चाहिँ I don't have any bad habits के। म रक्सीमा खर्च गर्दिनँ, म क्लबिङमा खर्च गर्दिनँ। मैले भन्छु त मेरो आफ्नो रेस्पोन्सिबिलिटी, मैले यो कुरा गर्नुपर्ने छ भने मैले पहिला सुरु रेस्पोन्सिबिलिटीको लागि मेरो अर्निङबाट त्यो पैसा उता राख्छु र बल्ल त्यसपछि आफूमा खर्च गर्छु। हजुरलाई पनि मैले भने यो बेला मेरो सकभर गरिब हुनुपर्ने बेला हो भन्छु क्या म। त्यो कुरा चाहिँ म रियलाइज गरेर हिँड्छु होइन। अब आफूले कुन ठाउँमा कतिसम्म गर्न सकिन्छ भन्ने कुरा चाहिँ आफूले म्यानेज गर्नु पर्यो। सकि नसकी बढी बढी गर्नु पनि खोज्नु भएन। त्यो भयो भने चाहिँ तिम्रो मजाले फाइनेन्सेसहरू म्यानेज हुन्छ, तिमीले कमाएको सर्टेन अमाउन्ट तिमीले सेभ गर्न पनि सक्छौ, त्यसबाट कतै इन्भेस्ट गरेर त्यसलाई डबल ट्रिपल पनि बनाउन सक्छौ।
सो गरिमा, अब यो doing well in your career होइन, अनि अब यो एउटा प्रेसर त we all go through, but you still young होइन, सो एक्ज्याक्टली।
बिहे कहिले हो क्या हो? पहिला तिम्रो कहिले दिदी?
या, होइन, because यो सोध्न पनि मलाई पनि झ्याउ लाग्छ क्या यो क्वेसन सोध्नलाई, but I just wanted to know होइन, अनि यो प्रेसर आउँछ भने पनि how do you deal with it, because you very young, अब बिहे गर्ने त उमेर पनि त्यस्तो भइसकेको छैन, तर पनि अब विथ टाइम अब तिम्रो मम्मी र ड्याडले नभने पनि यो इमिडिएट रिलेटिभ्स होइन, एक्सटेन्डेड फ्यामिलिजबाट हुन्छ नि त, छोरीको बिहा, we all know the relatives उनीहरूको कस्तो हुन्छ, अनि छोरीको बिहा कहिले गरिदिने अथवा यस्तो यस्तो, सो त्यो how do you manage that pressure? कहिले कहिले रिस उठ्छ होला नि होइन?
म त मांगलिक हो, मैले त बिहे गर्नु नै मिल्दैन भनिदिन्छु क्या पहिले नै, सो that अब त्यो कुरै आउँदैन क्या अरू। म चाहिँ 28 वर्ष क्रस नभइकन बिहे गर्नै मिल्दैन, नत्र मेरो त नराम्रो ग्रह छ भनेपछि त त्यसपछि कसैले मलाई फोर्स गर्ने कुरै आएन। ठुलो मम्मीहरूले पनि अब नानीको त हुँदो रहेछ, फेरि त्यो कुरा चाहिँ फेरि बिलिभ गर्नुहुन्छ नि त होइन, म मेरो करियरमा फोकस गर्दैछु होइन, मेरो लागि लाइफमा गोल्सहरू छ, सो त्यो कुरालाई पहिला सुरु म एउटा ठाउँमा स्टेबल बनाउँछु अनि बल्ल म फ्यामिलीतिर जान्छु भन्ने कुरा चाहिँ त्यो खासै बुझ्न खोज्नुहुन्न। तर मेरो ग्रह बिग्रेको छ, मेरो चिनामा हुँदैन भनेको छ भन्यो भने त त्यो त एकदम सिरियसली लिनुहुन्छ अनि म त्यही भनिदिन्छु। तपाईँहरूलाई पनि घरमा प्रेसर छ भने यही भन्दा हुन्छ।
यो भिडियो ठुलो मम्मीले चाहिँ नहेर्नु होला सायद। ला गाह्रो पो भयो, ठुलो मम्मीले हेर्नुभयो भने के गर्ने अब?
अब बुझ्नुहुन्छ।
ठिकै छ।
पीडै पीडै परेको रहेछ र भनिछ भन्ने लाग्छ।
तर you have very good bond with your family नि त होइन, अनि सो यो इन्डस्ट्रीमा आउँदाखेरि, स्पेसली मुभी गर्दाखेरि, not just the intimate scenes and all होइन कि, तर मुभी इन्डस्ट्री फेरि your family is has like education background होइन, अनि एजुकेसन ब्याकग्राउन्डमा त टिपिकल मेरो छोरी पनि पढ्दै हुन्थ्यो भन्ने हुन्छ नि त, एउटा स्ट्याचरको जब लिँदै हुन्थ्यो भन्ने हुन्छ। मुभी इन्डस्ट्री, एन्टरटेनमेन्ट इन्डस्ट्री त हाम्रो पेरेन्ट्सले बुझ्ने चिजै होइन। So how did you have to convince them?
स्टार्टिङमा म जब स्कुल लाइफमा हुँदाखेरि मलाई अलिकति डान्समा इन्ट्रेस्ट छ, म डान्स सिक्छु गर्छु भन्दाखेरि चाहिँ मम्मीहरूले रोक्नुहुन्थ्यो। तर यस्तो भयो कि मेरो इन्ट्रेस्ट यतिसम्म माथि भइदियो कि त्यो सबै मम्मीहरूको हुन्छ नि सोचाइ, यस्तो होला, नराम्रो होला, त्यो सोचाइहरू चाहिँ मम्मीहरूको त थिचिदियो क्या। अनि मम्मीहरू बाध्य हुनुभयो कि मलाई सपोर्ट गर्नको लागि। घरमा कहिलेकाहीँ मेरो झगडा पऱ्यो भने म रुममा गएर लक गरेर बसेर ढोका खोल भन्नु पऱ्यो भने किन चिन्ता लिनुहुन्छ, एउटा फिल्म नखेरिकन म मर्दिनँ के अरे भन्थेँ क्या म। I was त्यस्तो पागल क्या फिल्मको लागि होइन, फिल्म गर्छु म, हिरोइन बन्छु म भन्ने कुराको लागि।
त्यही भएर सायद त्यो कुराले चाहिँ मम्मीहरू हार खानुभयो होला। र मम्मीहरूको अब एउटा जुन पहिलाको पर्सेप्सन थियो, इन्डस्ट्री त राम्रो हुँदैन रे, हिरोइनहरू राम्रो हुँदैन रे, अहिले मेरो मम्मी चाहिँ मेरो घर वरिपरि कसैले कोही छोरीले इन्ट्रेस्ट गरेको छ है भनेर मम्मीको साथीहरूले कुरा गर्नु भने दिनुपर्छ आफ्नो छोरीलाई, कस्तो राम्रो छ। अब हामी जागिर गरेर हामी महिनाभरि दुःख गरेर यति कमाउँथ्यौँ भने छोरीले एक दिन गएर काम गरेर यति कमाउँछ भनेर मम्मीले चाहिँ अहिले अरूलाई मोटिभेट गर्न सक्ने हुनुभएको छ। त्यो चेन्ज चाहिँ सायद त्यो ट्रस्ट चाहिँ मैले पनि मम्मी बाबामा कायम नै गरिराखेँ। I was very transparent. मैले काम गर्दाखेरि म कोसँग काम गरिरहेको छु, कुन टिमसँग काम गरिरहेको छु, मेरो धेरैजना टिम, मैले काम गर्ने धेरैजना दाईहरूले त मेरो मम्मीलाई मजाले चिन्नुहुन्छ, लिन आउने पुऱ्याउन आउने गर्दाखेरि होइन, त्यसले गर्दाखेरि पनि मम्मीलाई चाहिँ ओके यो चाहिँ तिमी जस्तो प्रेजेन्ट हुनसक्छ इन्डस्ट्रीमा, त्यस्तै नै तिमीलाई लिँदो रहेछ भन्ने हिसाबको मम्मीको पर्सेप्सन बनिसक्यो। र अहिले चाहिँ मम्मी एकदम ढुक्कले म काममा जाँदैछु है मम्मी भन्यो भने मजाले ट्रस्ट गरेर पठाउन सक्नुहुन्छ।
फ्यामिलीकै कुरा गर्दाखेरि चाहिँ होइन, you're the first one entertainment इन्डस्ट्रीमा आउने मान्छे, अनि त्यो पनि you work with so many good people है। अनि मलाई एउटा पर्सनली सोध्नु मन लागेको चाहिँ रसुदीर्घको बेलामा होइन एकदमै चर्चा भएको मुभी हो नि त, South Indian actors, very famous actors होइन, सो उहाँहरूसँग स्क्रिन सेयर गर्दाको एक्सपिरियन्स अथवा उहाँहरूको प्रोफेसनलिजम चाहिँ कस्तो रहेछ त?
उहाँहरू अब साउथबाट नेपालमा आएर काम गर्नुभएको अनि नेपाललाई उहाँहरूले एकदम धेरै मान्नुहुँदो रहेछ। पशुपतिको एरिया भनेर नेपाल नेपालीहरूलाई एकदम धेरै मान्ने क्या। हाम्रो हरिहर अधिकारी दाई ज्योतिष हुनुहुन्छ नि त, उहाँहरूलाई त पुरै यस्तै गरेर ढोग्नु जाने उहाँहरू त, अनि त्यो खालको रेस्पेक्ट थियो उहाँहरूमा। प्लस काम गर्दाखेरि पनि they were very professional, supportive पनि हुनुहुन्थ्यो, धेरै चाहिँ बोल्नुहुन्थेन, अब त्यो ल्याङ्ग्वेज नै अब मिल्थेन उहाँहरू साउथबाट, अनि उहाँहरूको आफ्नै हुन्थ्यो। अब कतिजना चाहिँ हिन्दी अलि ठिकै ठिकै बोल्नुहुन्थ्यो, कतिले बोल्नुहुन्थेन, तर रमाइलो भयो। हाम्रो एकजना सरले चाहिँ मलाई बम्बईको एकजना टिचरको शुद्ध मलाई दिनुभएको थियो, तिमी बम्बईमा तिम्रो इन्डियन लुक्स छ, तिम्रो फेस इन्डियन फेस छ, तिमी एकचोटि बम्बईमा पनि ट्राई गर, उहाँसँग एक्टिङ सिक तिमी बम्बईमा आएर भनेर। हाम्रो शशिदेवा भन्ने पछि मैले बुझेँ राम्रो हुनुहुँदो रहेछ उहाँ, कति नेपालीहरूले गएर त्यहाँ सिक्नु पनि भएको रहेछ। सो उहाँको नाम पनि मलाई छोडेर जानुभएको थियो। सो they were very supportive, अनि हाम्रो कुराहरू सुन्ने पनि क्या, जस्तै सानो हामी सानो एक्टर्स हो नि त, उहाँहरूको अगाडि त नेपाल भनेको एउटा सानो इन्डस्ट्री भइहाल्यो, साउथको अगाडि त एकदम सानो इन्डस्ट्री हो नि त हाम्रो, त्यसमाथि पनि हामी भर्खर काम गर्दै गरेको मान्छेहरूको कुरा पनि सुन्ने, त्यो कुरालाई एक्नोलेज गर्ने, सजेसन्सहरू दिने गर्दाखेरि चाहिँ ओके मजा आयो काम गर्दा।
But you very passionate about acting नि त होइन, अनि यही इन्डस्ट्रीमा केही गर्छु भनेर आउँदाखेरि अब अघि तिमीलाई सजेसन दिनुभएको जसरी नै तिमीलाई दिमागमा चाहिँ आयो कि आएन कि म यो इन्डस्ट्रीमा अलिकति पछि अब आउटग्रो गरिसकेपछि चाहिँ अझै म आफ्नो एक्सपेन्सनको लागि चाहिँ अर्को इन्डस्ट्रीमा जान्छु भन्ने केही
छ? त्यो त जस्तै म एक ठाउँमा, म एउटा ठाउँमा मात्रै सीमित हुँ भन्ने त छैन, तर अब टाइम लाग्छ होला जस्तो लाग्छ त्यसको लागि पनि। जस्तै मैले भने नि मेरो सोचमा थियो, तर डेस्टिनी नै लास्टमा यहाँसम्म आउनु रहेछ नि त। सो अहिले पनि मेरो सोचमा छ, अब डेस्टिनीमा कहाँसम्म लेखेको छ, पहिला यहाँ नै स्टेबल हौँ म, यहाँ पनि अब राम्रो राम्रो कामहरू गर्न सकौँ, अडियन्सहरूको ट्रस्टहरू मजाले आफूले हुन्छ नि, ल गरिमाको काम आयो भनेपछि राम्रो हुन्छ, यो सिनेमा हेर्न जानुपर्छ भन्ने, अनि त्यो बनाउन सकौँ, त्यो विश्वास मैले जित्न सकौँ, त्यसपछि अनि म एक्सपान्ड हुने, मैले अझै अरू अरू ल्याङ्ग्वेजेसहरू पनि ट्राई गर्ने, त्यो चाहिँ आउँछ होला छिट्टै।
We would love to see that. अहिलेसम्म यो तिनवटा मुभीमै तिमीले कति धेरै कुराहरू एक्सपिरियन्स गरिसक्यौ नि त होइन, बी it एक्टर्सको केसमा, लोकेसनको केसमा। सो यो तिनवटा मुभी मध्ये कुनै यस्तो रमाइलो पार्ट, रमाइलो त गरिराखिन्छ, तर you want to share?
त्यसपछि अनि मैले काजी पनि गरेँ अहिले भर्खरै रिसेन्ट चारवटा भयो।
चारवटा मुभी पनि। सो तिम्रो अबको 5 वर्षको प्लान पनि, भिजन पनि is ready. Where do we see Garima in the next 5 years?
त्यो भन्नु फेरि हुँदैन क्या, जस राम्रो ठाउँमा देख्नुहुन्छ।
होइन, भन्नाले आफ्नो लागि चाहिँ होइन, मलाई यस्तो टाइपको प्रोजेक्ट अथवा यो चाहिँ यसरी गर्नु मन छ, अथवा maybe you might see me switching the job यताउता केही यस्तो केही भिजन चाहिँ तिम्रो छ?
नो, म एक्टिङमै काम गरिरहेको हुन्छु र एक्टिङमै अहिलेको भन्दा 100 टाइम्स धेरै माया गर्ने मान्छेहरू हुनुहुन्छ। अनि यस्तो टाइम हुन्छ कि म हुन्छ नि, जस्तै प्रियङ्का चोपडाले भनेको थियो नि, म एक दिन म लन्डन थिएँ, एक दिन म यहाँ थिएँ, एक दिन म उहाँ थिएँ, त्यसरी मैले अवार्ड लिइरहेको थिएँ। सो त्यस्तो टाइम हुन्छ होला मेरो सायद त्यो टाइममा जस्तो लाग्छ।
Okay, we would love to see that.
धेरै म भन्दिनँ होइन, किनभने आफ्नो भिजन बोर्डमा आफ्नो भिजनमा भएको कुराहरू भन्नु हुँदैन अन्टिल एन्ड अनलेस त्यो कुरा सक्सेस हुँदैन, त्यही भएर।
Yeah. Yeah, भन्नु हुँदैन, एक्ज्याक्टली। ओके, सो अब हामी धेरैवटा कुराहरू गरिसक्यौँ होइन, अब अलमोस्ट एन्डतिरै नै छौँ भनौँ न होइन, रमाइलो पनि भयो। अब जाँदा जाँदै एउटा ह्याम्पर त छ हामीसँग, तर त्यो ह्याम्परको लागि पनि एउटा अलिकति मेहनत चाहिँ गर्नुपर्छ होइन, त्यसको लागि पनि फेरि अलिकति हामी क्वेसन चाहिँ सोध्छौँ गरिमालाई। रेडी हो?
रेडी ल, अब चाहिँ जिके हो है क्या।
तिमीलाई त जिकेको कोही
लागिरहेको थियो।
ओके, सो अबको क्वेसन भनेको चाहिँ नेभर have I ever हो है त। अब त्यो त गेम तिमीलाई थाहा छँदैछ होला। यसमा चाहिँ you can explain and we would love for you to explain these things है त, your answer है त। रेडी हो?
ल।
नेभर have I ever है त।
प्रोसेस ल।
Okay, number one. Never have I ever spent more money on beauty products than I planned.
भएको छ।
भएको छ? कहिले, कसरी? मेकअपको सपिङ गर्दाखेरि?
नो, ब्युटी प्रोडक्ट्स स्किन केयरमा भएको छ। जस्तै एकचोटि चाहिँ म नर्मल्ली स्किन क्लिनिकमा म आफ्नो स्किन देखाउन मात्रै गएको थिएँ, अनि पीडा बुझ्नुहुन्छ, उहाँहरूले चाहिँ मलाई यति धेरै प्रोडक्टहरू रिकमेन्ड गरिदिनु भयो। म किन्दिनँ भन्नु पनि मिलेन। यस्तो ठाउँमा आइपुगेँ कि म जबरजस्ती मसँग त्यो टाइममा I guess मेरो खातामा भएको पैसाभन्दा धेरै बिल उठ्यो। अनि मैले इमर्जेन्सी मम्मीलाई कल गरेर म मेरो यति पैसा हालिदेऊ भनेर अनि किनेर आउनु पऱ्यो आफ्नो इज्जत जोगाउनको लागि।
होइन, त्यो चाहिँ अलिकति गाह्रै नै छ होइन, किनभने कहिलेकाहीँ अब हुन त नो सेड टु डर्मेटोलोजिस्ट, सबै राम्रै गरिदिन्छ, तर त्यही आफूलाई भने जस्तै कि आफूले ए त्यो फेरि skin care is very expensive, अनि अब डर्माटले पनि जे जे हाम्रो स्किनको लागि चाहिन्छ त्यही त्यही नै लेखिदिने हो, तर हामीलाई प्रब्लम के हुन्छ भने आफ्नो बजेटभन्दा माथि
माथि गइदिन्छ। त्यो चाहिँ एकदम प्रब्लम। अनि त्यो दिन चाहिँ म एकदम निराश हुँदै फर्केको थिएँ घर। मलाई एकदम त्यो नचाहिने कुरामा खर्च भयो भने एकदम हुन्छ नि ला भन्ने लाग्छ क्या, स्याड फिल हुन्छ मलाई। म त यसको साटो त म खान्थेँ होला जस्तो लाग्छ, अरू कुनै कुरा गर्थेँ होला जस्तो लाग्छ। अनि नेसेसरी छ र म यत्रो सामानहरू म लगाउँछु होला र पनि क्या, त्यो आफ्नो बानी पनि थाहा छ नि त मलाई। म morning skin care, evening skin care त्यो एकदम कन्टिन्युसली म गर्नु सक्दिनँ क्या। आइम त्यो एउटा एउटा सिरम, एउटा मोइस्चराइजर, एउटा सनस्क्रिनवाला मान्छे, त्योभन्दा धेरै भयो भने I can't process. अनि ला यो यत्तिकै घरमा राख्नुको लागि अब गरिमा आयो देखायो, तर अब प्रोडक्ट चाहिँ म लिएर जानु सक्दिनँ भन्यो, त्यो पनि राम्रो भएन भन्ने भएर मेरो आफ्नो इज्जतको लागि मात्रै किनेर लिएर आएँ भन्ने लाग्यो।
Never have I ever copied a celebrity's look.
Never.
Never. गर्नु पनि मन छैन कुनै सेलिब्रिटीको लुक कपी?
गर्छु होला, तर अझै हुन्छ नि त्यो एफोर्ट दिन सक्ने हुन्छ नि कुनै प्रोजेक्टहरू भयो भने चाहिँ म गर्छु। तर योपालि चाहिँ मैले यस्तो गरेको थिएँ, काजीको टाइममा चाहिँ म साली थिएँ, सो मैले सालीको क्यारेक्टर थियो, म अब साडीहरू, लेहेङ्गाहरू, हेभी ड्रेसेसहरू चाहिँ म दिदीलाई लगाउनु भन्छु र म चाहिँ अलिक कुर्तीहरू, टप्सहरू टाइपको चाहिँ लगाउँछु भनेर त्यो चाहिँ प्लान गरेको थिएँ, नत्र त्यस्तो कपी चाहिँ गरेको
छैन। Who do you look up to as an actor or हुन्छ नि इन्सपिरेसन, ब्युटी मेकअप इन्सपिरेसनको लागि चाहिँ अर स्टाइल इन्सपिरेसन?
नेपालमा?
एनिवेयर.
मलाई चाहिँ अलिकति जस्तै मेरो बडी टाइप चाहिँ जाह्नवी कपुरसँग काइन्ड अफ मिल्छ, अलिकति त्यो ठुल्ठुलो हड्डी भएको भएर। सो ड्रेसअपहरूमा चाहिँ मैले यदि यसो हेर्नु पऱ्यो, यो प्याटर्नको ड्रेसहरू चाहिँ मैले डिजाइनरलाई दिएँ भने राम्रो हुन्छ भने चाहिँ म जाह्नवी कपुरलाई हेर्छु।
मेकअपमा चाहिँ is there any specific celebrity?
Makeup त गरिमाको आफ्नै हेर्छु।
We need that confidence. Okay. Never have I ever changed outfits multiple times before an event. Every डेको कहानी हो, हरेक इभेन्टको कहानी हो। मैले गाडीको स्थिति देखेको छु, यो झोला यहाँ, यो जुत्ता यहाँ, आमामामा।
त्यो चाहिँ म ठ्याक्क हुन्छ नि, कसै कसैको बानी हुन्छ, जस्तै म चाहिँ एकदम बिग कुराहरू चाहिँ प्लान गर्छु, यस्तो कुराहरूलाई चाहिँ म हेलचेक्राइ गर्छु। म त्यो कुरामा चाहिँ धेरै प्रायोरिटी दिनु मन लाग्दैन र म चाहिँ ठ्याक्क जानु, कुनै इभेन्टमा जानुभन्दा 10 मिनट अगाडि, अब म फेरि अब इफ डिजाइनरहरूलाई भन्नुपर्ने छ भने चाहिँ अलि अगाडिदेखि प्लान गर्नु पऱ्यो, किनभने मेरो जस्तो डिजाइनर त हुँदैनन् कोही पनि। अब आफ्नै लुगा लगाएर जान्छु, आफ्नै तरिकाले जान्छु भन्ने भयो भने चाहिँ म 10 मिनट अगाडि अनि यस्तो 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 सब मेरो त त्यो घर आएर हेर्नुभयो भने you will faint क्या, त्यस्तो हुन्छ।
मैले इन्भिटेसन नै पाइसकेँ घर, अनि हामी त छिमेकी पनि हुन्छ, सो I वुड लभ, म अस्ति आएको थिएँ तर अब तिमी बिजी छौ होला भनेर मैले फोन चाहिँ गरिनँ।
छिमेकी भयो।
Anyways, next time.
गाली म पछि गर्छु।
Never have I ever brought something just because it was trending. ट्रेन्डमा चलिरहेछ भनेर किन्ने गरेको छ कि छैन?
तर लिएँ। लिएँ लिएँ।
रेयरली?
अँ, लिएँ मैले।
Okay, you have?
अँ, I have. एकचोटि एउटा फाउन्डेसन एकदम चलिरहेको थियो टिकटकमा, एकदम राम्रो रिभ्यूहरू आइरहेको थियो। मसँग फाउन्डेसन्सहरू मजाले थियो। मैले अब बाहिर गएको बेलामा म ड्युटी फ्रीहरूमा अझ सस्तो पर्छ नि त, नेपालमा भन्दा सस्तो पर्छ, कति डिस्काउन्ट्सहरू हुन्छ, अनि म बाहिरबाट लिएर आउँथेँ। तर मैले त्यसमा फिजुल खर्च फेरि गरेँ, किनभने म त्यही देखेँ, मलाई ट्राई गर्नु मन लाग्यो।
वर्थ it लाग्यो?
ठिकै लाग्यो।
Okay, last question. Never have I ever fallen asleep with makeup on.
I have.
You have? Like, you're guilty of that?
Yeah.
You can't complain about your pimple now.
मेरो एक टाइम चाहिँ मेरो एकदम स्किन एकदम क्लियर थियो। सुरु सुरुमा काम गर्न आउँदाखेरि चाहिँ मेकअप आर्टिस्टहरूले पनि कस्तो राम्रो स्किन तिम्रो भनेर एकदम कम्प्लिमेन्ट गर्नुहुन्थ्यो। तर मेरो बिचमा चाहिँ के भयो, यो पार्टमा चाहिँ मेरो पिम्पल आइदियो। तर अहिले अब एकदम रिकभर चाहिँ धेरै भइसकेको छ, तर पिम्पल आइदियो। अनि त्यो चाहिँ I guess म मेरो राम्रै छ त, अहिले त छैन, सन्चो भइसक्यो अहिले त।
त्यस्तो धेरै त्यही त।
तर अब त्यो टाइम मेरो खानपान पनि अलिकति बिग्रियो।
अनि म अलिकति हेलचेक्राइ गर्ने नै भएँ, मेरो स्किन राम्रै छ त, आज एक दिन मेकअप लगाएर सुत्यो भने के हुन्छ र, आफ्नै सामान त लगाएको भन्ने हुन्थ्यो मलाई, जुन चाहिँ एकदम गलत रहेछ साथीहरू।
त्यसपछि भोलि।
मुख धुन चाहिँ रातिको 2 बजे तपाईँ सुटबाट आउनुभयो भने पनि मुख धोएर सुत्नुहोस्। म अझ कुनै कुनै सुटिङमा त म यस्तो के गर्थेँ भने, यो सुन्दाखेरि ह्या लाग्छ होला, जस्तै हाम्रो नाइट सुट 12 बजेसम्म भयो, भोलि बिहान 4 बजेको कल टाइम छ भने मेकअप आर्टिस्टलाई आफ्नो साइडमा गर्ने, म मुख धुँदिनँ, मेरो फेरि एकदम मेकअप बस्ने फेस हो के, मुख धुँदिनँ म, भोलि ट्याक्क वाइप्सले यो हुन्छ नि कचरा सचरा लगायो भने पुस्ने, अनि त्यसपछि will do suit, अनि त्यसपछि बल्ल त्यसलाई हटाउने भनेर मेरो एउटै मेकअपले 48 आवर्ससम्म सुट पनि गरेको रेकर्ड छ।
ट्रु ट्रु। गाह्रै भयो मलाई त सुनेर, मेकअप लगाएर सुत्ने भन्दा कस्तो स्किन बिगार्छ नि मेकअप लगाएर सुत्यो भने चाहिँ। तर नगरौँ।
गरेँ त्यो, तर जुन चाहिँ गर्नु हुँदो रहेछ, मैले यो कुरा चाहिँ मैले गर्नु हुँदैन भनेर भनेको, यस्तो गर्नुपर्छ भनेर होइन।
या गर्नु हुँदैनै गर्नु हुँदैन। कानको तर्फबाट, कोरिया एन्ड नेपाल यहाँको तर्फबाट हजुरलाई gift. Thank you so much.
Thank you. यो अहिले एउटा मात्रै हो, पछि 5वटा दिनुहुन्छ मलाई।
अहिले पछि हामी पाँचवटा दिन्छौँ। गरिमा, it was so good talking to you अनि you're such a fun person to be around. Thank you for gracing our set with your presence. तिमीलाई कस्तो लाग्यो?
मलाई पनि रमाइलो लाग्यो। हजुरलाई यसरी एज अ होस्ट देख्दाखेरि अझ झन् रमाइलो लाग्यो, अझ धेरै धेरै काम गर्दै जानु। हामी एउटै फिल्डमा छौँ तर पनि हामी एकअर्कालाई खुट्टा तानेर होइन कि यस्तै एकअर्काले गरेको काममा सपोर्ट गरेर अगाडि बढ्न पाऊँ भन्ने छ।
अफकोर्स, कुनै दिन हामी स्क्रिन पनि सँगै सेयर गर्छौँ होला होइन, बिग स्क्रिनमा सँगै होइन, गरिमा र म होइन, डोला रे डोला रे टाइपको केही हुन्छ कि होइन। अब जाँदा जाँदै चाहिँ जति पनि तिमीलाई बच्चाहरूले अहिलेको हुन्छ नि ग्रोइङ अप भर्खरको नानीहरूले हेर्नुहुन्छ होला, अनि म पनि गरिमा जस्तै यो सो ब्युटिफुल यस्तै हुनु मन छ, यस्तै नै इन्डस्ट्रीमा आउनु मन छ, अथवा you're from Chitwan होइन, सो तिम्रो नेबर्सको हुन्छ नि कतिजना हुनुहुन्छ होला, गरिमा दिदी जस्तै बन्छु भनेको, so if they are watching this video भने चाहिँ के भन्नु मन छ, what do you want to say उहाँहरूको लागि?
गरिमा दिदी 100% पर्फेक्ट छैन, किनभने म आफैले आफैलाई ऐनामा हेर्दाखेरि पनि म आफैमा कति धेरै फ्लजहरू देख्छु। म चाहिँ यो कुरा सुधार्नुपर्छ होला, यो कुरा सुधार्नुपर्छ होला भन्ने म आफूले आफूलाई मूल्याङ्कन गर्छु भने गरिमा दिदी is never 100%। मबाट भएको केही केही राम्रो कुराहरू लिएर जानु र आफू जो हुनुहुन्छ, सीता हुनुहुन्छ भने सीता हुन खोज्नुहोस्, बेस्ट भर्जन अफ सीता हुन खोज्नुहोस्, रिता हुनुहुन्छ भने बेस्ट भर्जन अफ रिता हुन खोज्नुहोस्, आफू जो हुनुहुन्छ आफू बन्न खोज्नु। दामी हुनेवाला छ लाइफ, जे हुन्छ राम्रो हुन्छ, बबाल हुन्छ, चिल हुनु, मस्त हुनु, रमाइलो गर्नु, घुम्नु, खानु, अलिअलि अब डाइटिङ साइटिङ पनि गर्नु, मोटाउनु, फेरि डाइटिङ गर्नु।
बचाउनु। Thank you Garima, thank you again.
Thank you, thank you, thank you so much, thank you.
ल।